अवस्था होइन। र आज चाहिँ म मेरो अफ थियो होइन। अफ थियो र चाहिँ अब हल्का सानो भ्लग बनाऊँ भनेर हजुरहरूको सामु है, बातचित नभए पनि यसो मलाई फोनतिर देख्छ होइन, साथीभाइ दिदीबहिनी सबैजनाको लागि होइन। अन्त म चाहिँ अब अफ थियो आज, अन्त 6 दिन ड्युटी गरेर अब यसो सानो एउटा भ्लग बनाऊँ भनेर नि। अनि हजुरहरू सबैजना ठिकै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै भन्नु पऱ्यो है, ठिकै छु। अन्त आज सानो भ्लग welcome to है। यो चाहिँ आज चाहिँ म चाहिँ बाहिर चाहिँ जाँदिनँ, अस्ति चाहिँ बाहिर गएको थिएँ, बाहिर गएर यसो भ्लग सग बनाएको थिएँ, मुभी सुभी हेर्नु गएको थिएँ। आज चाहिँ मुभी सुभी छैन, किनकि आज चाहिँ रुममा अलिकति कामहरू छ, रुमहरू सफा गर्नुपर्छ होइन। अब एक दिन त छुट्टी हुन्छ, रुम बेडसिटहरू सबै धुनुपर्छ होइन, रुमको कचराहरू पुरा निकाल्नुपर्छ गाइस हो। अन्त किनकि यहाँ उडुस लाग्छ क्या अहिले, उडुस भन्ने चाहिँ हामी चाहिँ खटमल भन्छ होइन, खटमल के के भन्छ, उडुस भन्छ होइन, त्यस्तो लाग्छ हो। अन्त त्यो चाहिँ एकदमै साफ गर्नुपर्छ। अन्त यहाँ म चाहिँ एकछिन बाहिर जान्छु, अब सर्फहरू लिएर आउँछु गाइस हो। अन्त हेर्दै जानुहोस्, सर्फहरू किनेर यताउता होइन। ल गाइस है। अगर हो तुम क्या हल्का मुख मात्रै धुने, अन्त चाहिँ जाने, किनकि रुम साफ गर्नु धेरै छ यार। लुगाहरू सुकाएर त आमा रेन्डमली यस्तो भइरहेको छ रुम पनि हो। आमा के गर्नु गाइस, गाह्रो छ त हौ, मलाई त गाह्रो छ। र गाइस योहरू चाहिँ सबै सफा गर्नुपर्छ मैले होइन। यो मेरो भ्लगिङको यो माइक राख्ने हो है, सबै सफा गर्ने आज चाहिँ, किनकि मलाई हिजो चाहिँ वेलले डरलाग्दो टोकेको छ क्या।
खटमल भनेपछि चाहिँ उडुस भन्छ हामी दार्जिलिङतिर चाहिँ होइन। हेब्बी टोकेको।
गाइस डरलाग्दो टोक्दो रहेछ भए, त्यस्तोसँग चाहिँ जोगिनुपर्छ। यो सबै निकालिदिन्छु बेडसिटहरू आज सबै सबै धुनुपर्छ गाइस। पैसा धेरै छ फेरि हो, बुइ गाह्रो पर्छ नि।
Static hum invades my veins marrow. Lights flicker, shadows stretch narrow. Hands move distorted in the blurred pain. Echoes of silence driving me insane. Buzz of machines screaming the truth. Colors bleed out in slow motion loops. Chasing the sparks in a world gone gray. Wires tangle, whispers of disarray. Broken glass falling like teardrops. A forgotten map where time stops. Grinding gears where dreams collapse. Caged in the rhythm, can't elapse.
र गाइस म चाहिँ खाँदै गरेको अवस्था अहिले है हजुरहरूको सामु। र thank you God है, आज चाहिँ धेरै थाकियो होइन। अन्त फेरि थाकेर अब खाना खानु धेरै मजा आउँछ। आज दिनभरि मेरो फास्टिङ जस्तै थियो, आज केही खाएन, एउटा कफी खाएको त्यही हो। अन्त दिनभरि अब रातको 10 बज्यो, 10 बजे चाहिँ मैले अब खाना खान स्टार्ट गर्दैछु। र गाइस अब म चाहिँ स्टार्ट गरेँ है। छुट्टीमा पनि के गर्नु, भर पाइँदैन। ठिकै भएछ हौ गाइस। पापड है यो चाहिँ। अनि कोपी र आलु बनाएको चाहिँ बन्दाकोपी र आलु, अन्डा है, धेरै मिठो। खासै छैन तर अब भोक लागेको बेलामा चाहिँ मिठो लाग्छ। कोही बेला कति मासु खानु कि, अन्त भेजिटेबल पनि खानु मन लाग्यो नि त आज, त्यो प्रब्लम। र भिडियोलाई राम्रो लागेमा तपाईँहरूले है माया दिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गरिदिनुहोस् अगर मन परेमा होइन। If you guys है support me, share also, no problem. Okay, thank you for watching. अर्को भ्लगमा फेरि पनि भेटौँ है। Thank you, bye bye.